माफियाको सेन्टर काठमाडौँमा डङ्की अपरेसनबाट खुल्यो राज। फोहोर टिप्ने बहानामा गहना र पैसा चोरी, एक महिला सहित 5 भारतीय नागरिक पक्राउ। एमाले धादिङ अधिवेशन, पदाधिकारीमा भूमि त्रिपाठीको प्यानलै विजयी। माओवादीमा केन्द्रीय कमिटिको आकार घटाइयो, 199 सदस्य बनाउने निर्णय। चैत्र वैशाखमा दुईवटा अभियान सञ्चालन गर्ने माओवादीको निर्णय। प्रत्यक्ष निर्वाचन प्रणालीमा जाने प्रचण्डको घोषणा। म्याद गुज्रिएका औषधि भेटिएपछि दुईवटा फार्मेसी बन्द। राजनैतिक दललाई निर्वाचन आयोगको 15 बुँदे निर्देशन। संघ र प्रदेश पदाधिकारीको पद विधानमै किटान गर्नु। चोरी पैठारीको गुनासो बढेपछि अर्थ समितिले भन्सार कार्यालयहरूको अनुगमन गर्ने। मेचीबाट हिँडेको मिटर ब्याज विरुद्ध न्याय मार्च आइपुग्यो भरतपुर। 1063 मेगावाटको माथिल्लो अरुण जलविद्युत आयोजनाको परामर्शदाता छनौट भयो ठेक्का सम्झौता। सरस्वतीको मूर्ति सेलाउन जाने क्रममा रौतहटमा झडप। कांग्रेसको 15औं महाधिवेशन 2082 मंसिरभित्र गर्न गगन थापाको प्रस्ताव। नक्कली लाइसेन्स प्रकरण सीआईबीले थाल्यो अनुसन्धान। केही दिन सबै सेवा बन्द गरेर त्रिभुवन विमानस्थलका पूर्वाधार विस्तार र मर्मत गरिने। पोखरा र भैरवामा जहाज डाइभर्टको तयारी। रसिया पठाइदिने भन्दै रकम ठगी गर्ने एकजना पक्राउ र मृत्यु भइसकेका व्यक्तिको पेन्सन बुझाएको आरोपमा बैंकका कार्यालय सहयोगी पक्राउ। दर्शकबिन नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल फागुन महिनाको 4 गते शुक्रबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। अमेरिका पठाउन भारतीय माफियाको सेन्टर काठमाडौँमा डङ्की अपरेसनबाट राज खुलेको प्रसंगबाट। भारतीय माफियाले नेपालमा सेन्टर बनाएर अमेरिका पठाउने ठगी धन्दा गरिरहेको पाइएको छ। काठमाडौँको रातो पुल स्थित एक घरबाट प्रहरीले बन्धक बनाइएका 11 जनालाई उद्धार गरेको छ भने 9 जनालाई नियन्त्रणमा लिएको छ। अवैध रूपमा अमेरिका जान भन्दै भारतीय माफियाहरूले उनीहरूलाई नेपालमा बन्धक बनाइएको सूचना प्रहरीले पाएको काठमाडौँ प्रहरी परिसरका एसएसपी भूपेन्द्र खत्रीले बताउनु भएको छ। गौशाला वृत्त र काठमाडौँ परिसरको संयुक्त टोलीले डङ्की अपरेसन मार्फत उक्त घरमा छापा मारेको थियो। प्रहरीले उक्त घरबाट 11 जनालाई उद्धार गर्नुका साथै नक्कली कागजात, स्ट्याम्प, ल्यापटप, घडी लगायतका सामान बरामद गरेको छ। एसएसपी खत्रीका अनुसार ग्रीन कोमाको माध्यमबाट बन्धक बनाइएकाहरूलाई मेक्सिको र ब्राजिलमा रहेर गलत प्रोजेक्सन उनीहरूका आफन्तलाई दिने गरेको थियो। त्यसैका लागि घडीमा पनि केही देशको समय सेट गरिएको उहाँले बताउनु भएको छ। भारतीय माफियाहरूले अमेरिका पठाइदिने प्रलोभनमा पारेर नयाँ दिल्ली, दुई र कतार लगायत देशबाट ट्रान्जिट बनाएर काठमाडौँमा बन्धक बनाएर राख्ने गरेको अनुसन्धानबाट खुलेको प्रहरीको भनाई रहेको छ। काठमाडौँ आएपछि केही दिन होटलमा राखेर पीडितहरूलाई उक्त घरमा ल्याउने गरिएको अनुसन्धानबाट खुलेको छ। अमेरिका जान पीडितहरूले 45 लाख भारतीय रुपियाँसम्म तिरेको बताइएको छ। त्यसबाहेक काठमाडौँ ल्याएर $3000 र पासपोर्ट लगायतका मोबाइलहरू जफत गरी यातना दिने गरेको पाइएको एसएसपी खत्रीले बताउनु भएको छ। पीडितहरूको पासपोर्टमा नक्कली स्ट्याम्प मार्फत विभिन्न ठाउँमा पुगेको अराइभल र डिपार्चरका छाप लगाएर सामाजिक सञ्जालमा भन्न लगाउने गरेको अनुसन्धानबाट खुलेको छ। काठमाडौँमा विभिन्न ठाउँमा फोहोर टिप्ने बहाना बनाई दिउँसोको समयमा चोरी गर्ने गिरोहहरूलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका एक महिला र 4 पुरुष सबै भारतीय हुन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले चोरीका गरगहना सहित उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार माघ 28 को गोकर्णेश्वर 4 माकलबारी स्थित दिलमाया आले मगरको घरबाट दिउँसो ढोका फुटाएर सुनका गरगहना सँगै 65 लाख बराबरको धनमाल चोरी गरेकोमा विकास पोदार समेतको संलग्नता देखिएपछि विकासलाई जडीबुटीबाट पक्राउ गरी अनुसन्धान गर्दै जाँदा बुढी नीलकण्ठ स्थित दिनेश घिमिरेको घरबाट 25 लाख बराबरको सुन तथा नगद र गोकर्णेश्वर 3 गीता राईको घरबाट 41 लाख रुपियाँ बराबरको धनमाल चोरी गरेको पाइएको एसपी रविन्द्र रेग्मीले जानकारी दिनुभएको छ। नेकपा एमाले जिल्ला कमिटी धादिङको पदाधिकारीमा भूमि त्रिपाठीको समूह विजयी भएको छ। हिजो बिहान मतदान पश्चात दिउँसो सार्वजनिक नतिजा अनुसार अध्यक्ष, उपाध्यक्ष, सचिव र दुईवटा उपसचिव पदमा त्रिपाठी पक्ष विजयी भएको हो। अध्यक्षमा त्रिपाठी 547 मत ल्याएर विजयी हुँदा डाक्टर रामकुमार अधिकारीले 309 मत ल्याउनु भएको थियो। त्रिपाठी समूहबाट उपाध्यक्षमा अर्जुन श्रेष्ठ गोर्खाली र सचिवमा राधिका सापकोटा विजयी हुनुभएको छ। गोर्खा 315 मत र राधिका सापकोटाले 338 मत ल्याउनु भएको थियो। राजकुमार अधिकारी समूहबाट उपाध्यक्ष उम्मेद्वार राजकुमार अर्यालले 232 र सचिव पदका उम्मेद्वार हरिराम लोहनीले 209 मत ल्याउनु भएको थियो। त्रिपाठी समूहबाट खुल्ला उपसचिवतर्फ भक्त बहादुर लामिछाने 348 मत र महिलातर्फ उर्मिला रेग्मी रूपाखेती 351 मत ल्याएर निर्वाचित हुनुभएको थियो। अधिकारीतर्फ खुल्ला उपसचिवमा दीपक खर्तिवडा र महिला उपसचिवमा खुपी कुमारी तामाङ उम्मेद्वार रहनु भएको थियो। फागुन 21 गतेबाट सुरु भएको अधिवेशनले सहमतिमा नेतृत्व चयन गर्न नसकेपछि अध्यक्षका दुई आकांक्षी भूमि त्रिपाठी र डाक्टर रामकुमार अधिकारीले प्यानल नै बनाएर चुनाव लडेका थिए। त्यहाँ अधिवेशनको क्रममा दुई समूहबीच झडप हुँदा एकजनाको हात समेत भाँचिएको थियो। त्यसपछि जिल्लाका 8 जना नेताहरूलाई केन्द्रीय अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ बोलाउनु भएको थियो। नेकपा माओवादी केन्द्रले 199 सदस्यीय केन्द्रीय कमिटी बनाउने भएको छ। प्रज्ञा भवनमा जारी विधान अधिवेशनले केन्द्रीय कमिटी घटाउने निर्णय गरेको हो। विधान अधिवेशनमा उठेका प्रश्नको जवाब दिने क्रममा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रत्यक्ष निर्वाचन प्रणालीमा जाने बताउनु भएको छ। माओवादीमा अहिले केन्द्रीय सदस्य 385, वैकल्पिक केन्द्रीय सदस्य 199 जना छन्। केन्द्रीय कमिटिको आकार ठूलो भएको भन्दै चर्को आलोचना भइरहेको बेला विधान मस्यौदा कार्यदलले 151 सदस्यको प्रस्ताव गरेको थियो। अध्यक्ष प्रचण्डले विधान अधिवेशनबाट प्राप्त सुझाव समेटेर संशोधित विधान प्रस्तुत गर्नु भएको थियो। विधानलाई समृद्ध बनाउनका लागि महत्वपूर्ण प्रस्ताव प्राप्त भएको उल्लेख गर्दै पार्टी नयाँ तवरले अगाडि बढ्ने विश्वास व्यक्त गर्नु भएको थियो। विधान अधिवेशन लगत्तै विशेष महाधिवेशनमा तयारीको प्रक्रिया सुरु हुने जानकारी दिँदै अध्यक्ष प्रचण्डले विचारलाई अझ बढी केन्द्रित र सम्प्रेषित हुने बताउनु भएको छ। प्रचण्डद्वारा यही फागुन 1 गते प्रस्तुत विधान मस्यौदामाथि 20 समूहबाट सुझाव संकलन गरिएको थियो। पार्टीको विधान अधिवेशनमा विधान प्रस्तुत गर्दै अध्यक्ष प्रचण्डले दुईवटा अभियान सञ्चालन गर्ने बताउनु भएको छ। जस अनुसार आगामी चैत 1 गतेदेखि 25 गतेसम्म तराई मधेस जनजागरण अभियान चलाइने भएको छ, जसमा हुलाकी राजमार्गलाई केन्द्र बनाएर पूर्वदेखि पश्चिमसम्मको अभियान चलाइनेछ। त्यहाँबाट संगठन निर्माण गर्ने पहल गर्ने भन्दै प्रचण्डले साथमा केन्द्रीय नेताहरू र सांस्कृतिक टिम समेत रहने बताउनु भएको छ। त्यसै गरी हिमाल पहाड तराई राष्ट्रिय एकता अभियान पनि सञ्चालन गरिने प्रचण्डको भनाई रहेको छ। उत्तर दक्षिण भनिएको उक्त अभियान वैशाख 1 गतेदेखि 25 गतेसम्म सञ्चालन हुने प्रचण्डको भनाई रहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले वीर अस्पताल बाहिर सञ्चालित दुईवटा औषधि पसल बन्द गर्न निर्देशन दिनुभएको छ। स्वास्थ्य मन्त्रालय तथा औषधि विभागको संयोजकत्वमा हिजो गरिएको निरीक्षणका क्रममा सत्यम फर्मा र उपकार सेवा फर्माले म्याद गुज्रिएका र दर्ता नभएका औषधि बिक्री वितरण गरेको भेटिएपछि मन्त्री बस्नेतले बन्द गर्न निर्देशन दिनुभएको हो। मन्त्री बस्नेतले वीर अस्पतालको स्टोरमा औषधि लुकाएर बिरामीलाई बाहिरको फार्मेसीमा किन्न लगाउने गरेको पाइएको बताउनु भएको छ। मन्त्री बस्नेतले अस्पतालको पार्किङ क्षेत्रमा रहेको ठाउँमा टहरो बनाएर फार्मेसी सञ्चालन गर्ने बारे अस्पतालको व्यवस्थापनसँग छलफल भइरहेको जानकारी दिनुभएको छ। औषधि व्यवस्थापन विभागका महानिर्देशक नारायण प्रसाद ढकालले निरीक्षणका क्रममा फ्रिजमा राख्नुपर्ने औषधिलाई बाहिर खुल्ला राखिएको भेटिएको बताउनु भएको छ। स्वास्थ्य विभागले नियमन गरिआएका औषधि प्रशस्त मात्रामा भेटिएको समेत महानिर्देशक ढकालले जानकारी दिनुभएको छ। निर्वाचन आयोगले निर्वाचन आयोगमा दर्ता भएका सबै राजनीतिक दलहरूलाई 15 बुँदे निर्देशन दिएको छ। बिहिबार बसेको आयोगको बैठकले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 बमोजिम पार्टी कमिटी पद पदाधिकारी हेरफेर सदस्यता लगायतका विषयमा निर्देशन दिएको हो। दलले आफ्नो नाम, विधान, नियम, छाप, झण्डा र चिन्हमा भएको परिवर्तन वा संशोधन वा पदाधिकारीहरूको हेरफेर भएका विषयको जानकारी राजनीतिक दल सम्बन्धित ऐन 2073 को दफा 51 बमोजिम 30 दिनभित्र आयोगलाई दिने आयोगका उपमहासचिव एवं सहायक प्रवक्ता डाक्टर थानेश्वर भूषालले जारी गरेको विज्ञप्तिमा भनिएको छ।
संसदको अर्थ समितिले मुख्य मुख्य भन्सार कार्यालयहरूको अनुगमन गर्ने भएको छ। बिहिबार बसेको समितिको बैठकले एक उपसचिव बनाएर मुख्य मुख्य भन्सार कार्यालय अनुगमन गर्ने निर्णय गरेको हो। समिति सदस्यले राजस्व वृद्धि दर घट्नुमा भन्सार चुहावट निकै बढेको तथा भन्सारमा अधिक न्यून बीजीकरण वास्तविक लागत भन्दा कम देखाएर सामान भित्राइने काम भएको भन्दै अनुगमन गर्नुपर्ने बताएका थिए। भन्सार प्रशासनले प्रविधिको अभावले कतिपय समस्याहरू देखिए पनि गुनासो बढेपछि समितिले उपसमिति गठन गरेर अनुगमन गर्ने निर्णय लिएको हो। समिति सभापति सन्तोष चालिसेले उपसमिति गठनको लागि सबै पार्टीका प्रतिनिधिहरूलाई एक एक जना सदस्यको नाम उपलब्ध गराउन भन्नुभएको छ। त्यस्तै समितिले चालु वर्षमा सरकारले बजेटमा घोषणा गरेको राजस्व लक्ष्य र मध्यावधि समीक्षाबाट गरिएको आकलनको सवालमा अर्थमन्त्रीलाई बोलाएर छलफल गर्ने निर्णय गरेको छ। सरकारले चालु वर्षमा 14 खर्ब 22 अर्ब रुपैयाँ राजस्व उठाउने लक्ष्य राखेको थियो, तर मध्यावधि समीक्षाबाट 12 खर्ब 2 अर्ब रुपैयाँसम्म मात्रै उठ्न सक्ने आकलन गरिएको छ। 2 खर्ब राजस्व कम उठ्नु सरकारी अनुगमनको कमजोरी भएको समितिका सदस्यहरूले बताएका छन्। मेचीबाट हिँडेको मिटर ब्याज विरुद्ध न्याय मार्च बिहिबार भरतपुर आइपुगेको छ। माघ 15 गतेदेखि काकरभिट्टाबाट उनीहरूले न्याय मार्च सुरु गरेका थिए। करिब 200 जनाको समूह भरतपुर आइपुगेको हो। काठमाडौँलाई आफ्नो मागहरू सुनाउन पूर्वबाट उनीहरू पैदल यात्रा गरिरहेका छन्। पश्चिम नेपालबाट पनि 150 जनाको समूह काठमाडौँतर्फ हिँडिरहेको छ। संखुवा सभाको भोटखोला गाउँपालिकामा निर्माण हुने 1063 मेगावाटको माथिल्लो अरुण अर्ध जलाशय युक्त जलविद्युत आयोजना सुपरिवेक्षण परामर्शदाता छनौट भएको छ। आयोजनाको निर्माण सुपरिवेक्षणका लागि Table engineer Germany, Tractebel engineer Spain तथा बापकोस लिमिटेड भारतको संयुक्त उपक्रम in association with Total Management Services TMS तथा जेड कन्सल्ट नेपाल छनौट भएको हो। आयोजनाको प्रबन्धक उपर अरुण हाइड्रो इलेक्ट्रोनिक लिमिटेड र परामर्शदाता बीच बुधबार ठेक्का सम्झौता भएको हो। निर्माण सुपरिवेक्षण परामर्श सेवाका लागि 2 करोड 34 लाख युरो, 4,45,000 अमेरिकी डलर र 64 करोड 30 लाख रुपैयाँमा ठेक्का सम्झौता भएको हो। परामर्श सेवाको रकम युरो, डलर र रुपैयाँ गरी तीनवटा मुद्रामा भुक्तानी हुने व्यवस्था गरिएको छ। परामर्श सेवाको अवधि 117 महिना हुनेछ। ठेक्का सम्झौता बमोजिम परामर्शदाताले पहिलो चरण अन्तर्गत डिजाइन पुनरावलोकन तथा बोलपत्र सम्बन्धी कागजहरू तयार गर्नेछ। यसका लागि 21 महिना छुट्याइएको छ। रौतहटको ईशनाथ गाउँपालिकामा सरस्वतीको मूर्ति सेलाउने जाने क्रममा झडप हुँदा एकजना घाइते भएका छन्। ईशनाथ 5 जटहरा गाउँका सरस्वतीको मूर्ति लिएर डुम्रिया गाउँ छेउ अडुवा नदीमा सेलाउन जाने क्रममा मोतीपुर गाउँमा मुस्लिम समुदायका केही मानिसले ढुङ्गामुढा गर्दा स्थानीय रमेश पासवानको टाउको फुटेको तथा अन्य कैयौंलाई चोटपटक लागेको हो। सरस्वती माताको मूर्ति लिएर दर्जनौंको संख्यामा गइरहेकाहरूमाथि 81 ढुङ्गामुढा प्रहारसँगै खुर्सानीको धुलो फालिएको प्रत्यक्षदर्शी स्थानीय बाबुलाल शाहले बताउनु भएको छ। सो क्रममा त्यहाँ उपस्थित रहेका प्रहरी मुखदर्शन बनेको उहाँको भनाई रहेको छ। घटनाको खबर लगत्तै रौतहट प्रहरी प्रमुख एसपी महेन्द्र कुमार श्रेष्ठ घटनास्थलमा पुग्नु भएको थियो। हाल हिन्दू समुदायका मानिसहरू मूर्ति बाटोमा राखेर धरनामा बसेका छन्। एसपी श्रेष्ठ सहितको टोली घटनाको छानबिनसँगै साम्य पार्न पहल गरिरहेको त्यहाँ पुगेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी एलिजा गिरीले बताउनु भएको छ। घटनास्थलमा नेपाल प्रहरी सशस्त्र प्रहरीको बाक्लो उपस्थिति रहेको थियो। थप विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीको 15औं अधिवेशनको कार्यतालिका प्रस्तुत गर्नुभएको छ। फागुन 7 देखि 10 गतेसम्म चल्ने महासमिति बैठकको लागि तयार पारिएको सांगठनिक प्रतिवेदन केन्द्रीय समितिको बैठकमा पेश गर्दै 2082 मंसिर मसान्तभित्र महाधिवेशन गर्ने प्रस्ताव गर्नुभएको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सवारी चालक अनुमति पत्र लाइसेन्स प्रकरणको अनुसन्धान थालेको छ। यातायात व्यवस्था विभागले पत्राचार गरेपछि सीआईबीले अनुसन्धान थालेको हो। सीआईबी स्रोतका अनुसार डीएसपीको नेतृत्वमा छुट्टै टिम बनाएर अनुसन्धान अगाडि बढाएको छ। सीआईबीका प्रमुख एआईजी किरण बज्राचार्यले विभागबाट अनुसन्धानका लागि केही दिन मात्रै पत्र आएको पुष्टि गर्नुभएको छ। उहाँले भन्नुभयो, अनुसन्धानका लागि विभागबाट पत्र आएको छ, हामी हेर्दैछौँ। यसअघि लाइसेन्स घोटाला प्रकरणमा यातायात व्यवस्था विभाग आफैले गरेको आन्तरिक छानबिनका क्रममा 6 किसिमका शंकास्पद लाइसेन्स फेला पारेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले आउँदो वर्ष केही दिन विमानस्थल नै बन्द गरेर पूर्वाधार विस्तार र मर्मतका काम तयारी थालेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आधुनिक टर्मिनल भवन, एप्रोन, ट्याक्सीवे लगायतका पूर्वाधार निर्माण तथा विस्तारका लागि केही दिन विमानस्थल नै बन्द गर्ने तयारी भएको छ। नागरिक उड्डयन प्राधिकरण अन्तर्गतको हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाले आउँदो बर्खा सकिएपछि काम सुरु गर्नुपर्ने जनाएको छ। यसका लागि आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान गर्ने 40वटा वायु सेवा कम्पनीसँग सामान्य छलफल पनि गरेको छ। विमानस्थल बन्द गर्नु अघि अन्तर्राष्ट्रिय र राष्ट्रिय विभिन्न निकायसँग छलफल र अनुमति लिनुपर्छ। यसअघि विमानस्थलको धावन मार्गको मर्मत गर्दा रातभर काम गरेर दिउँसो उडान गरिएको थियो। तर अब अत्यावश्यक उडानका लागि भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमान सञ्चालनमा रहेकाले कुनै हतार नगरी त्रिभुवन विमानस्थलका विभिन्न क्षेत्रको मर्मत र स्थानोन्नति गर्न लागेको आयोजनाले जनाएको छ। काठमाडौँबाट हुने सबै अन्तर्राष्ट्रिय उडानलाई पोखरा वा भैरवामा डाइभर्ट गर्ने सम्भावना पनि रहेको छ। अन्तर्राष्ट्रिय हवाई यात्रुहरूले एक वर्षदेखि नै टिकट बुकिङ गरिसक्ने भएकाले विमानस्थल बन्द गर्दा धेरै योजनाहरू बनाउनु पर्ने विमानस्थलले जनाएको छ। वैदेशिक रोजगारका लागि रसिया पठाइदिने भन्दै रकम ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा उदयपुरका 30 वर्षीय मिलन तामाङ रहेको प्रहरीले जनाएको छ। उनले गणेश विशी समेत दुईजनालाई वैदेशिक रोजगारीका लागि रसिया पठाइदिने र त्यसका लागि प्रति व्यक्ति 5 लाख रुपियाँ लाग्ने, त्यहाँ पुगेपछि कन्स्ट्रक्सनमा लेबर काम लगाइदिने भन्दै आश्वासन दिई रकम ठगी गरेको उनीमाथि आरोप रहेको छ। पीडितहरूबाट 1,65,000 रकम लिई तामाङ सम्पर्कविहीन भएपछि उनी विरुद्ध उजुरी परेको थियो। सोही उजुरीका आधारमा खोज तलासका क्रममा तामाङलाई प्रहरीले काठमाडौँको सामाखुसीबाट नियन्त्रणमा लिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभएको छ। हस्त, यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।